ती जेनजी भाइ बहिनीहरूलाई किन आतङ्कित गर्दै हुनुहुन्छ? यदि तपाईँले अपराधीकरण गर्नु खोज्नुभयो हो, गर्न खोज्नुभयो भने त्यो लासहरू त्यही थिए त ती भाइ बहिनीका हत्याराको उसमा इमिडिएट समातेर कारबाही किन साल्नुहुन्न? अब यदि जेनजीलाई नै अपराधीकरण गर्नुभएको छ, त्यही घटनाहरूलाई नै अपराधीकरण गर्नुहुन्छ, यो राजनैतिक आन्दोलनको रूपमा छैन भन्नुहुन्छ भने 23 गतेमा भएका हत्याराहरूलाई फटाफट समातेर हाल्नुहोस् न। तपाईँले यत्तिकै आयो आइजी भन्ठान्नुभयो होला, होइन। जीवनमा इतिहास छ, छैटौँ सातौँ पटक पनि मार्न आएकाहरूसँग पनि बाँचेर तपाईँ यो जेनजीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेछ मलाई पनि। प्रधानमन्त्री भएर देश लुट्न आएका कि देश बनाउन आएका? राजनीति गर्ने काममा गठजोड गरेर खालि आफू सत्तामा पुग्ने र यी आम नेपाली जनतालाई बेचिन पुर्याउने तिमीहरू नै होइनौ। सल्लाह चाहिँ कसको लिनुहुन्छ? जो भ्रष्ट थिए, जो यो देशलाई बेचेका थिए, जसले यसलाई सार्वभौमलाई, देशको सार्वभौम र स्वाभिमानलाई बेच्ने काममा उद्यत थिए र यतिका वर्षसम्म झुठा आश्वासन दिँदै नेपाली जनतालाई ठुलो चाहिँ नि भड्खालोमा हाल्ने कामहरू गरेका थिए, तिनै नेतृत्वसँगको फेरि सल्लाह र सुझावहरू लिइरहनुहुन्छ।
सर्वेन्द्र खनाल जस्ता मान्छेहरू जसले यो देशका गुन्डाहरूलाई, यो देशका तस्करहरूलाई घुँडा फुस्काएको मान्छे नै जिम्मेवारीमा आउनु पर्थ्यो त, उहाँ जस्ता मान्छेहरूलाई किन छुटाइयो त? जोसँग अदम्य साहस थियो, जोसँग आत्मबल थियो, जो चाहिँ यो अपराधीहरूलाई चाहिँ तहसनहस बनाउन सक्ने, यिनीहरूलाई कालकोठरीमा हाल्न सक्ने क्षमता भएका मान्छेहरूलाई किन यो जेनजी पुस्ताको तर्फबाट अगाडि सार्न सकिएन?
तपाईँले संविधान त संविधान त भन्नुभएको छ, तपाईँ संविधानको जगमा बनेको छैन भने आन्दोलनको क्रममा र क्रान्तिको भरमा टेकेर आउनु भएको छ भने क्रान्तिमय खालको निर्णयहरू गरेर फटाफट जाने विषय तपाईँले किन रोकिरहनु भएको छ? लेख्ने क्रममा त धेरै पटक, दुई दुई पटक संविधान सभा भएर दुनियाँ भएर के के नै बनाए पनि भन्नुभएको छ, तर संविधान कार्यान्वयन गर्ने पक्षमा त हामी पनि धेरै बसेर आयौँ र कहीँ पनि सार्वजनिक ठाउँमा मैले भनिरहेको छु, राम्रो काम गर्नका लागि संविधानले पनि दिएको हुन्छ, नियम कानुनले पनि दिएको हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो राष्ट्र डढेको दिन जताततै यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू, त्यो एकदमै ठुलो मुस्लो धुवाँ त्यो हामीले महसुस गरेको दिन र यो देशका तस्करहरू आफ्नो ज्यान जोगाउन कतै शरण लिएको र भागेर त्यो सम्हालिसकेको जिम्मेवारी त्योबाट सरेन्डर गरेको दिन आज हामी यहाँ उभिएका छौँ। जसरी नेपालको नयाँ पुस्ताले यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, यो राष्ट्रमा चाहिँ भ्रष्टाचारीहरूलाई कालकोठरीमा हालियोस्, 3 दशकसम्म यो राष्ट्रलाई विभिन्न निकायमा रहेर लुट्नेहरूलाई निर्ममतापूर्वक कारवाही होस् र त्यो लुटिएको नेपाली जनताको कर नेपाली जनताकै पक्षमा उपयोग होस् भनेर जसरी 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू अहिले अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो राष्ट्रको निजी र सार्वजनिक ठुलो क्षति बेहोरेको छ र यति ठुलो डिभास्टेटिङ एउटा सिचुएसनबाट यो राष्ट्र गुज्रिसकेपछि पनि अझै यो राष्ट्रमा चेत नखुलेको हो कि कतै त्यसप्रति हामी सिरियस छैनौँ कि जिम्मेवार छैनौँ कि भन्ने कुरा आज हामीलाई बोध भइरहेको छ। थप फेरि ठुलो सङ्घर्ष त गर्नुपर्ने होइन, यतिले यो सङ्घर्षले नेपालमा चाहिँ त्यो राजनीतिक चेत र हामी यो जिम्मेवारी बोध गर्ने तहमा पुगेका छैनौँ कि भन्ने खालको आभास सबैतिर भइरहेको छ र हामी चाहन्छौँ यो राष्ट्रले जेनजी विद्रोहलाई आत्मसात गरोस्, यसलाई हृदयमा लियोस्, यसमाथि प्रहार गर्ने, यसलाई अपराधीकरण गर्ने र यसलाई चाहिँ खरानी कोट्याएर थप देशलाई द्वन्द्वमा नदल्याओस्, त्यसलाई त्यतातर्फ जानुहुन्न भनेर यही मिडिया मार्फत म सबै देशवासीलाई आह्वान गर्न चाहन्छु। र जसरी जेनजी विद्रोह पश्चात जुन सरकार बन्यो त्यो सरकारमा कस्ता मानिसहरू हुनुपर्थ्यो अथवा त्यो सरकारको कार्यभार के हुनुपर्थ्यो भन्ने कुरा स्पष्ट नहुँदै रातारात केही मानिसहरूले राज्यविहीनताको फाइदा उठाएर जुन सत्ता कुह गरे, त्यस दिन यता 27 गते यतादेखि नै मुलुक एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटतर्फ अग्रसर भयो र आजका दिनसम्म पनि त्यो सङ्कटबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। र त्यो 27 गते जुन प्रकारले सरकार निर्माण भयो, जुन अपरिपक्व जेनजीहरूलाई त्यहाँ शीतल निवासमा बोलाएर र पुरानै राजनीतिक दलका नेताहरूको सहमतिमा सुशीला कार्की जस्ता करप्टेड मान्छेहरूलाई यो देशको न्यायालयमा बसेर न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू भर्ती गरेर त्यो न्यायालयलाई तहस नहस बनाएर न्यायालयप्रति नेपालको चाहिँ नेपाली जनताको विश्वासलाई गुमाउने कुकृत्यमा सामेल भएका मान्छेहरू नै अन्तरिम सरकारको प्रमुख रूपमा आइसकेपछि जसरी समस्याहरू अहिले उत्पन्न भएका छन्, तपाईँले हेर्नुभयो यो सरकारमा चाहिँ चाहे चाहिँ अर्थमन्त्रीले चाहिँ कर छुट दिने प्रकरण होस्, चाहे कुलमानले चाहिँ यो राष्ट्रलाई यो राष्ट्रको चाहिँ सार्वजनिक सम्पत्ति यो देशको करलाई चाहिँ क्षति हुने हिसाबले गरेको चाहिँ सम्झौता होस्, अझ आजै भर्खरै तपाईँले चाहिँ जुन सरकारका तर्फबाट आज महाधिवक्ताले जुन गम्भीर अपराधमा मुछिएका मान्छेलाई उन्मुक्ति दिने कुरा यहाँसम्म आइपुग्दाखेरि यो भ्रष्टाचारीहरूको यो तस्करकै साँठगाँठबाट निर्मित सरकार हो भन्ने कुरा जनताले आभास गरेका छन् र योबाट हामी उन्मुक्त हुनुपर्छ। पहिलो कुरा योबाट यो जुनले यो जेनजी विद्रोहलाई अपहरण गरेको छ र अपहरणकारीबाट यो राष्ट्र उन्मुक्त भएपछि त्यसपछि हामी थप छलफल मार्फत जेनजी विद्रोहका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ। जहाँसम्म यो चाहिँ त्यो दिन चाहिँ नेपाली युवाहरूमाथि गोली हान्नेहरू यो देशका चाहिँ तस्करहरूलाई ढाल्ने कुरा छ, यहीँ देखिरहेको छु सर्वेन्द्र खनाल जस्ता मान्छेहरू जसले यो देशका गुन्डाहरूलाई यो देशका तस्करहरूलाई घुँडा फुस्काएको मान्छे नै जिम्मेवारीमा आउनु पर्थ्यो त उहाँ जस्ता मान्छेहरूलाई किन छुट्याइयो त? जोसँग अदम्य साहस थियो, जोसँग आत्मबल थियो, जो चाहिँ यो अपराधीहरूलाई चाहिँ तहसनहस बनाउन सक्ने, यिनीहरूलाई कालकोठरीमा हाल्न सक्ने क्षमता भएका मान्छेहरूलाई किन यो जेनजी पुस्ताको तर्फबाट अगाडि सार्न सकिएन? यो पनि म साथीहरूलाई मनन गर्न यसलाई सिरियसली लिन आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु अन्तमा यो अहिलेको सरकार यो तस्करहरूकै चाहिँ प्रश्रय हुने हिसाबले र एकापट्टि चाहिँ यतापट्टि तस्करहरूकोलाई प्रश्रय गर्ने, अर्कोपट्टि नेपाली युवाहरूलाई गोली हान्ने मानिसहरूलाई नै फेरि हाइसाउन्ड गरेर आउने वातावरण निर्माण गर्दैछ। योबाट हामी मुक्त भएर हाम्रै नेतृत्वमा सरकार निर्माण गरेर यो मुद्दा जुन जेनजी विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने दिशामा जानुपर्छ। त्यसैका लागि सबै देशवासी एक ठाउँ उभिन अपिल गर्छु। धन्यवाद।
आभार पनि व्यक्त गर्छु र सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू। अब यहाँ पूर्ववत सबै जेनजी भाइ बहिनीहरूको कुरा यहाँ आइसकेको छ, सबलाई समर्थन पनि गर्न चाहन्छु। र मलाई चाहिँ धेरै पटक भन्ने पनि गरियो, एक दुईवटा कुरा गजब अचम्म लागिरहेछ मलाई चाहिँ। अहिले सरकारमा जानेहरू सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सबैसँग, अझ अन्य मन्त्रीहरूसँग त धेरै काम पनि गरेको मैले। म उहाँलाई निवेदन पनि गर्दै आएँ यो दिनसम्म, आज 2 महिना भइसक्यो, अझै रवि किरण हमालले भन्दै हुनुहुन्थ्यो, यतिका दिनहरू बितिसक्दा पनि यो जेनजी भाइ बहिनीहरूलाई चाहिँ आतङ्कित बनाउने कामहरूमा चाहिँ उहाँ सक्सेस हुनुभएको छ, हुँदै हुनुहुन्छ। तर हेक्का रहोस्, जेनजी भाइ बहिनीहरूलाई यत्तिकै उहाँहरूलाई तपाईँले चाहेको जस्तो अवस्थामा चाहिँ पुर्याउन सक्नुहुन्न, सायद सप्रेस्ड गर्नु खोज्नुभयो होला। यहाँ अहिले मात्र वक्ताहरूको यहाँ सुन्नुहोस्, यो देशको चाहे राष्ट्रिय राजनीति होस्, चाहे आर्थिकको पाटो होस्, अथवा देशलाई समृद्ध बनाउनेतर्फ अत्यन्तै मिहिनेतका साथ उहाँले होमवर्क गरेर जेनजी पुस्ताले अथवा जेनजी चाहिँ नि जुन भाइ बहिनीहरूले बनाउनु भएको छ र उहाँको अवधारणा पनि अत्यन्तै राम्रो सुन्दर देखिन्छ र पवित्र सपना बोकेरै त्यही कुराहरू तत्कालीन सरकारसँग राख्न गएका थिए, राज्य पक्षसँग राखेका थिए, नियत्था थिए। प्रहार त गर्नुभयो गर्नुभयो, त्यसको चोट त जिन्दगीभर इतिहासमा पनि त्यो रहने नै छ। तर मलाई गजब लागेको चाहिँ के भने त्यो मुभमेन्टलाई रिभोल्युसनको रूपमा टर्न भएको छ। शान्तिपूर्ण आन्दोलन त थियो, तर बर्बर दमन भइसकेपछिको अवस्थाले ठुलो रेजिम चेन्ज भएको छ। भनेको 3 दशकभन्दा लामो रेजिम चेन्ज भयो जुन भ्रष्टमा लिप्त थियो, जो शासकहरू थिए जसले यहाँ आम नेपाली दाजुभाइहरूलाई प्रताडित मात्र गर्ने खालको शासन व्यवस्था थियो, व्यवस्थाको मात्र होइन शासकहरूको थियो, त्यसलाई ढाल्ने काम भयो। र 23 गतेकै घटनाको कारणले गर्दा त्यसको परिणति 24 गते पनि आम रूपमा आम जनसहभागितापूर्वक यो रेजिम चेन्ज भएर नयाँ सरकार बन्दै गर्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरू कुन जगमा बन्नुभयो त्यति कुरा पनि एकपल्ट हेर्नुहोस्।
तपाईँले संविधान त संविधान त भन्नुभएको छ, तपाईँ संविधानको जगमा बनेको छैन भने आन्दोलनको क्रममा र क्रान्तिको भरमा टेकेर आउनु भएको छ भने क्रान्तिमय खालको निर्णयहरू गरेर फटाफट जाने विषय तपाईँले किन रोकिरहनु भएको छ? त्यही आन्दोलन जसरी भएर मागहरू राखेर जुन जेन्युन मागहरू थिए, डिमान्डहरू थिए, त्यसको आधारमा सम्पूर्ण जनताले पनि साथ दिएको अवस्था हो नि त यो त। यति त बुझ्नु भएको छ होला। अरूलाई पढाउनुहुन्छ त तपाईँ सरकारमा बसेकाहरू फेरि संविधानविद पनि भन्नुहुन्छ। फेरि हामीले पनि त्यही संविधानै प्र्याक्टिस गरेर आएको धेरै पटक हेरेर आयौँ। लेख्ने क्रममा त धेरै पटक दुई दुई पटक संविधान सभा भएर दुनियाँ भएर के के नै बनायो पनि भन्नुभएको छ। तर संविधान कार्यान्वयन गर्ने पक्षमा त हामी पनि धेरै बसेर आयौँ र कहीँ पनि सार्वजनिक ठाउँमा मैले भनिरहेको छु, राम्रो काम गर्नका लागि संविधानले पनि दिएको हुन्छ, नियम कानुनले पनि दिएको हुन्छ। नराम्रो काम नगर्नु सकेको त सबै मान्छेले नियम कानुन पढेर हिँडेको हुन्छ। ए गृहमन्त्रीज्यू बुझ्नुहोस् न हो, राम्रो काम गर्नका जेन्युन डिमान्डहरू त राखेर गइरहेछ त जेनजीको मुभमेन्टको, ती राख्नुहोस् न, फटाफट गरेर कार्यान्वयन गर्नेतर्फ जानुहोस् न। अब सल्लाह लिनुहुन्छ कसको? कस्तो कस्तो अवस्थामा लाँदै हुनुहुन्छ है तपाईँहरू। सल्लाह चाहिँ कसको लिनुहुन्छ? जो भ्रष्ट थिए, जो यो देशलाई बेचेका थिए, जसले यसलाई सार्वभौमलाई, देशको सार्वभौम र स्वाभिमानलाई बेच्ने काममा उद्धत थिए र यतिका वर्षसम्म झुठा आश्वासन दिँदै नेपाली जनतालाई ठुलो चाहिँ नि भड्खालोमा हाल्ने कामहरू गरेका थिए, तिनै नेतृत्वसँगको फेरि सल्लाह र सुझावहरू लिइरहनुहुन्छ। अनि कसरी चल्छ तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? अनि यी भाइ बहिनीहरूको यत्रो शहादत प्राप्त गरे, यत्रो कुर्बानी गरे, यतिका आमाका कोखहरू रित्तिए। मलाई अहिलेसम्म पनि यतिका वर्ष प्रहरीमा बसेको मान्छे म आफू बुझाउन सक्दिनँ। तपाईँलाई अलिकति पनि लाग्दैन विस्मात? के मागेका छन् यिनीहरूले? तपाईँको प्रधानमन्त्रीको पोस्ट पनि मागेका होइनन् नि त, तपाईँका गृहमन्त्री पनि मागेका होइनन् नि। के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू भने 23 गतेकोलाई आयोग बनाएर छानबिन भनेर गर्ने भन्नुहुन्छ। अहिलेसम्मका यतिका आयोगहरू प्रतिवेदनहरू छन्, तपाईँले चेन्ज पनि गर्नुभएको छ त्यहाँ विगतका सरकारकाहरूले। कसले गरेका छन्, कुन कुन आयोगमा प्रतिवेदनहरू लुकाएका छन्, के के गरेका छन्, कहाँ कहाँ चेन्ज गरेका छन्, अनेक छन् तपाईँहरूका कर्तुतहरू। त्यो कर्तुत गर्ने भ्रष्टाचारी त्यो भटारलाई चाहिँ कारवाही गर्नलाई छैन, तपाईँहरूलाई कानुन चाहियो। र त्यो आन्दोलन र जसरी एउटा क्रान्तिको रूपमा टर्न भएर शहादत प्राप्त गरेर त्यत्रो गएर देशैभरि आन्दोलित भएर तपाईँहरूले नै त्यतिखेरको सरकारले नियन्त्रण गर्न नसकेको हो नि। असक्षमता त तपाईँहरू हो नि, अक्षमता तपाईँहरूको काम थियो त नियन्त्रण गर्नुपर्ने। कसैले हतियार लिएर आएको छ भने कारवाही गर्न सक्ने, तर नियतमाथि प्रहार गर्नलाई चाहिँ खुब बहादुरी सम्झिँदै हुनुहुन्छ अहिले होइन तपाईँहरू। मैले त भन्ने गर्छु अहिलेका प्रहरी अधिकृतहरू जति पनि छन्, बलात्कारी आयो, अपराधी आयो, हतियार बोकेर आयो भने गर, घुँडामुनि कारवाही गर, गर्दा गर्दै अर्को कुरा होला। तर नियतलाई त जीवनभर भनेको छैन मैले। राजनैतिक आन्दोलन लिएर आएकाहरूलाई जीवनभर गरेको छैन। मैले धेरैपल्ट आन्दोलनको नेतृत्व गरेको छु। मैले आन्दोलनको नेतृत्व भन्नाले नेतृत्व नियन्त्रण गर्नका लागि गरेको छु। एउटा किताब तपाईँलाई आज म सम्झाइदिन चाहन्छु। पहिला यहाँ तीर्थराम डङ्गोल भन्ने हुनुहुन्थ्यो, दिवंगत हुनुभयो, नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो, उपमेयर हुनुभयो, हवाईजहाज चिन्ह थियो। उहाँले एउटा किताब लेख्नु भएको रहेछ, सर्वेन्द्र खनाल भएर लोकतन्त्रको आन्दोलनको उसमा हामीले चाहिँ नि ज्यान गुमाउनु परेन भन्नुभएको थियो। आदेश त अनेक किसिमका थिए होला, तर अगाडि आइसक्यो नियन्त्रण समातेर चाहिँ नियन्त्रण गर्नुभन्दा गोली नै हान्नुपर्छ र आदेश त थिए त। कर्फ्यू तोड्यो भने कहाँ गोली हाल्ने भने, गोली हान्नु भने टाउकोमा छातीमा भन्ने हुन्छ। मैले त्यसरी नियन्त्रण गरेर त्यतिखेर शशाङ्क कोइरालादेखि तीर्थराम डङ्गोलदेखि अरू 3-4 जना छन् यो वीर होस्टलको उसमा, त्यो दिन गोली हान्नेको मात्र आदेश थियो, तर मैले समातेर भ्यानमा राखेर लिएर गएर नियन्त्रण गरेँ। मैले यो तपाईँलाई किन भन्दैछु भने यहाँ मानिसका अनेक किसिमका होलान्, अनि यसैमा डम्फु बजाउँदैछन् अहिले फेरि आयोगले गर्छ, आयोगले गर्छ। ती जेनजी भाइ बहिनीहरूलाई किन आतङ्कित गर्दै हुनुहुन्छ? यदि तपाईँले अपराधीकरण गर्नु खोज्नुभयो हो, गर्न खोज्नुभयो भने त्यो लासहरू त्यही थियो त ती भाइ बहिनीका हत्याराको उसमा इमिडिएट समातेर कारवाही किन साल्नुहुन्न? अब यदि जेनजीलाई नै अपराधीकरण गर्नुभएको छ, त्यही घटनाहरूलाई नै अपराधीकरण गर्नुहुन्छ, यो राजनैतिक आन्दोलनको रूपमा छैन भन्नुहुन्छ भने 23 गतेमा भएका हत्याराहरूलाई फटाफट समातेर हाल्नुहोस् न, त्यहाँ त दोषी प्रमाण सबै छ त। के भन्न खोज्नुभयो तपाईँले? 24 गतेको घटना मात्र यो देशले चाहिँ बेहोर्नु परेको हो क्षति? के सोध्दै हुनुहुन्छ? कसरी डबल स्ट्यान्डर्ड गर्दै हुनुहुन्छ तपाईँहरू? यति त बुझिन्छ होला नि, कानुनका नि व्यक्ति हुनुहुन्छ तपाईँहरू त, संविधानविद पनि हो भन्नुहुन्छ। ल भन्नुहोस् न, कुन ठाउँमा गएर डिस्कसन गर्नुपर्छ, कहाँ आर्गुमेन्ट गर्नुपर्छ, कहाँ लजिकल कुराहरू गर्नुपर्छ, के गर्दै हुनुहुन्छ? हरेक ठाउँबाट आइरहेछ फोनहरू। आन्दोलन शान्तिपूर्ण रूपमा तपाईँले राख्न नसक्नु तपाईँहरूको त्यतिखेरको सरकारको अक्षमता थियो, किन राख्न सक्नु भएन त? घुसपैठ थियो भने त्यो घुसपैठलाई नियन्त्रण किन गर्न सक्नु भएन? तिनीहरूलाई सोध्नुहोस् न। तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर जो जो जिम्मेवार छन् गृहमन्त्रीदेखि तिनीहरूलाई ल्याउनुहोस् न कटघरामा। म त यो बुझिरहेको छैन तपाईँहरू। तपाईँले यत्तिकै आयो आइजी भन्ठान्नु होला, होइन। जीवनमा इतिहास छ। छैटौँ सातौँपल्ट पनि मार्न आएकाहरूसँग पनि बाँचेर तपाईँहरू यो जेनजीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेछ मलाई पनि। त्यसै साथ दिँदै छैन मैले जेनजी भाइहरू पनि। एउटा सीमा हुन्छ। तिमीहरूलाई लुटपाट गर्नका लागि मात्र यो देश हो, मनपर्ती गर्नका लागि मात्र हो तिमीहरूलाई यो। किन अपराधीकरण गर्दै हुनुहुन्छ त्यो घटनालाई मात्र? त्यसो जाहेरी परिसकेको छ, समात्नु न सबैले समात्नु। कुन आन्दोलन शान्तिपूर्ण तपाईँहरूले गरेर सरकारमा यतिका वर्षसम्म लुट मचाउनु भयो, कति कतिपल्ट प्रधानमन्त्रीहरू बन्नुभयो, यो देशलाई कहाँ पुर्याउनु भयो, टाट पल्टाउनु भयो। बाहिर विदेशमा जाँदाखेरि हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो। मलाई 2014 को याद छ, सम्झना छ। हुन्डीका कारोबारी गर्ने अरबौँहरूलाई समातेका कारणले ग्रे लिस्टबाट लिफ्ट भएको थियो। मलाई पनि छ, दमका साथ भनिरहन्छु, मैसँग काम गरेका त हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ धेरै। तर काम गर्न छोडेर किन यो नचाहिने नचाहिने कुराहरूमा लागिरहनु भएको छ? म चक्क परेको छु। जसले यो देशमा भ्रष्ट शासनलाई अन्त्य गर्नका यत्तिका साहस गरेर बटुलेर कलम कापी बोकेर झकझक्याउन गएका चाहिँ प्रहार गरेर यो अकल्पनीय घटना ल्याउने पनि तिनै शासकहरू र तिनै शासकहरूको फेरि अहिले सुझावहरू सङ्कलन लिएर त्यसकै आधारमा तपाईँहरू चल्ने यो अन्यायको पनि पराकाष्ठा होइन। यो अहिलेका सञ्चार मन्त्रीजीले भन्दै थियो, तपाईँहरूलाई म व्यक्तिगत रूपमा सबैलाई चिन्छु, तपाईँले पनि चिन्नु भएको छ, आउनुहोस्, कुन मञ्चमा कुरा गर्नुपर्ने हो? के तपाईँहरू बाहिर आउने हुन्न? कुलमानजीलाई फोन गरेर दुईपल्ट गरेँ, भुङ्ग्रोमा छु भन्नु, भुङ्ग्रोबाट हामी लैजाउँला, तपाईँलाई केही छैन, हामी बाहिरबाट सहयोग गर्छु भने कस्ता राख्नु भएको छ त्यो? हुन त पिएका कुरा, यी मन्त्रीका कुरा गरेर त के गर्नु सर? तपाईँले टेरेन भन्नु होला, त्यो तपाईँलाई कतिपल्ट चाकडी गर्न आउनुपर्ने हो? तपाईँले कलब्याकहरू गर्न सक्नुहुन्न, सुझावहरू लिन सक्नुहुन्न। यही अहिलेका सञ्चार मन्त्रीले बोलाउनु भएको थियो त 23 गते मलाई लाइभ इमेज च्यानलमा, तपाईँ इमेज च्यानलकै न्युज चिफ हुनुहुन्थ्यो, अहिले नै मन्त्री बन्नुभएको छ। मन्त्री बनेर राम्रो काम गर्नुहोस् न, जेनजीका माग पुरा गराउनुतर्फ ल्याउनुहोस् न, बोलाउनुहोस् मलाई। एक्लो दरबारको साँचो बुझ्ने यो सर्वेन्द्र खनाल थियो काठमाडौँको चिफ हुँदै गर्दाखेरि। अन बिहाफ अफ पिपुल बुझेको हो मैले मेरो होइन, मेरो सम्पत्ति होइन त्यो दरबार सङ्ग्रहालय बन्दै गर्दा, त्यो सार्वजनिक सम्पत्तिको साँचो बुझ्ने मान्छे यो सर्वेन्द्र खनाल थियो। इन्द्रजात्राको बेलामा यिनै बाबुराम भट्टराई भन्ने डाक्टर लेख्छन्, अर्थमन्त्री थिए। यहाँ ठुलो आन्दोलन भयो, 62-63 को भन्दा ठुलो आन्दोलन हुँदै गर्दा भित्र कन्फाइन गरेर त्यो सिधा दिएनन् भनेर यहाँका स्थानीय समुदाय, नेवारी समुदाय अझ विशेष गरेर गुठीको कुरामा आउँदाखेरि ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको 2:30 बजे 3 बजे यिनै अहिलेका अर्थमन्त्री हुन्, मैले राति बिहान लगेर आउनुहोस् तपाईँ भनेर गृह मन्त्रालयमा बोलाएर त्यो कामहरू सल्टाएर कसैलाई पनि हताहत गरेर नदिएको यही छोरो छ यहीँ। मैले आफैले आफैलाई क्लेम गर्न खोजे होइन, तर यो अति भयो। अर्थमन्त्रीजी तपाईँ नै हुनुहुन्छ त खनालजी, तपाईँलाई बोलाएको होइन, भक्तपुरदेखि ल्याए होइन मैले राति 2 बजे, कसले समस्या समाधान गर्यो? अहिलेको सञ्चार मन्त्रीले 23 गते बोलाउँदै हुनुहुन्थ्यो, मैले 23 गतेको तपाईँले मैले दिएको कुराहरू एकपल्ट सुन्नुहोस्। मैले भनेको छु फटाफट यो हुनुपर्छ, यो हुनुपर्छ भनेर।
तपाईँले सोध्नु होला यो हुनुपर्छ भन्ने तँ को होस् भन्नु, तपाईँहरू त भयङ्कर विद्वान हुन्छ, बुद्धिमान हुनुहुन्छ, किनकि यही जेनजी वाला नियत्थाहरूलाई त्रसित र आतङ्कित बनाउँदै हुनुहुन्छ होइन। तपाईँ त ठुला ठुला हतियार बोकेका अपराधीहरू, तस्करहरू, फटाहरू, जालीहरू, देश बेच्नेहरू, सार्वजनिक सम्पत्ति बेच्नेहरू, अहिले ललिता निवासको कुरा गर्नुभयो त त्यो सम्मान प्रधानमन्त्रीहरूले बेचेका छन्, किन कारवाही गर्नुहुन्न? त्यो फाइल त्यही छ त, मैले राखिदिएको छु। देवानी मुद्दा लानुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट गएकोलाई मन्त्री परिषदको निर्णयलाई यहाँ मिल्दैन भनेर भन्नुभयो, म्यान्डेट छैन भनेर भन्दै हुनुहुन्थ्यो भने त्यसैलाई फौजदारी मुद्दा बनाएर लगेको त मैले हो त पहिलो आइजी, अनि मेरा विरुद्ध प्रहार गर्न थाल्यो होइन तिमीहरू। अति पनि लुट्ने पनि अति हुन्छ। प्रधानमन्त्री भएर देश लुट्न आएका कि देश बनाउन आएका? राजनीति गर्ने काममा गठजोड गरेर खालि आफू सत्तामा पुग्ने र यी आम नेपाली जनतालाई बेचिन पुर्याउने तिमीहरू नै होइनौ। अहिले सरासरी गर्नुपर्ने विषयहरूमा प्रतिनिधि सभाको विघटन गर्दै गर्दा त्यो तल्लो त्यो जहाँ अहिले हेर्नुहोस् मधेस प्रदेशमा के भइरहेछ, मुख्यमन्त्री एउटा लिन्छ, 14 दिनमा फेरि अर्को छोड्नु परेको छ। त्यही बिच भ्रष्टाचारको अहिले चलिरहेछ। तपाईँहरू त केन्द्रमा सरकार चलाइरहनु भएको छ जेनजीको मुभमेन्टको आन्दोलनको फाउन्डेसनमा होइन। त्यही विघटन गर्न तपाईँहरूलाई कानुनले रोक्यो होइन। सङ्घीयताको विषयमा हामीले डिस्कसन गर्न सकिन्छ, कस्तो खालको बनाउने भनेर सबैले रियलाइज गरेका विषयहरू छन्, सानो आकारमा लैजाउँ भनिरहेछ। प्रदेशको संरचनालाई के बनाउन सकिन्छ, सकिन्थ्यो नि, किन के मागहरू के नाजायज थियो त? भ्रष्टहरूलाई कारवाही गर भन्ने के नाजायज भयो तपाईँहरूलाई र यो गर्नलाई तपाईँलाई गाह्रो भइरहेछ? त्यहाँ पनि फेरि नियम कानुनले बाधा भएन। कारवाही गर्नुपर्ने 23 गते त्यत्रो रक्तपात मचाएर दुनियाँमा कहीँ नभएको कालो दिनको रूपमा स्थापित भएको दिनमा भएका करतुत गर्नेहरूलाई कारवाही कठघरामा, कानुनको कठघरामा ल्याउनलाई चाहिँ तपाईँको 3 आयोग होला, आयोगपछि फेरि अर्को म्याद थप्ने होला, किनकि देशैभरिको कुरा छ। किनकि विगतमा पनि त आयोगहरू थुप्रै बसेर राख्नु भएको छ त दराजमा कता थन्क्याएर, नियत त त्यही कुरा त आउँदैछ। होइन भन्नुहुन्छ भने यदि त्यसलाई अपराधीकरण दोस्रो दिनको गर्नुहुन्छ र त्यो अघिल्लो दिनकोलाई अपराधीकरण गरेर किन गर्नु न त्यसलाई होमिसाइडको कुरामा लानुपर्छ। महाधिवक्ताजी राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। धेरैलाई न्याय सम्पादन गरेर सार्वजनिक रूपमा नै कसैलाई अन्याय गरेको छैन भनेर भन्दै आएको मान्छे हो म। तर अब भ्रष्ट अनि प्रधानमन्त्री मनपर्दी गर्दै हिँड्नेहरूलाई तल आउनका लागि त मुद्दा पनि दर्ता गरेकै थियो, कारवाही पनि गरेकै हुँ। त यही कुरा राम्रोसँग अहिलेको आन्दोलनले देश विदेशमा गएर टाउको कतै देखाउने खालको अवस्था छैन। यो त तपाईँहरूले बनाएको हो त, जेनजी भाइ बहिनीहरूले बनाएको, हामीले बनाइदियो हो। त्यसकारण तपाईँले जुन एउटा युनाइटेड भएर अगाडि बढ्ने विषय छ त्यो एकदमै स्वागतयोग्य हुनैपर्छ। यो पनि एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ तपाईँहरूले। त्यतिखेर तपाईँले आन्दोलन कुनै राजनैतिक रूपमा गएर तपाईँलाई प्रधानमन्त्री र मन्त्री हुने भयो त्यतिखेर दावा गर्नुहुन्थ्यो भाइ बहिनीहरू, हामी बुझ्छौँ, यो नबुझ्नेले मात्र तपाईँलाई यो गरेका हुन्। सुझबुझ भएका छन्, यिनीहरूले गर्छन्, अभिभावकत्व प्रदान गर्छन् भनेर तपाईँले खुल्ला हृदयले खुल्ला छातीले छोड्नुभयो। शहादत प्राप्त त तपाईँले गर्नुभयो, घाइते त तपाईँहरू हुनुभयो, हस्पिटलका बेडमा हुनुहुन्छ, घर घरमा हुनुहुन्छ। यो प्रताडना तपाईँलाई, यो प्रताडित भएर बसिरहनु भएको छ। तपाईँहरूको साथमा छु म। म जहाँ जान्छु नेपालमा, काठमाडौँलाई मात्र नेपाल भन्ने विषय पनि त रहेन होला। गाउँ गाउँमा घाइतेहरू छन्, हस्पिटलको अवस्थामा राम्रो उपचार नभएका छन्, किनभने तपाईँले देख्नु भएको छ स्वास्थ्य उपचार नेपालमा कस्तो अवस्था छ। यिनै प्रधानमन्त्री मन्त्री भएकाहरू चाहिँ दुनियाँ कोषहरू लिएर बाहिर विदेश जान्छन् उपचारका लागि पनि। अहिले मात्र देख्नुभयो कहाँ सिङ्गापुर र कहाँ गइरहेछन्। तपाईँ हामीलाई कहाँ पठाउँछ, कहाँ जान सक्छ? यो हेरिदिने कसले छ? त्यसकारण युनाइटेड भएर जानुहोस्, यस प्रक्रियालाई अगाडि बढाउनुहोस्, तेरो मेरो पनि नबन्नुहोस्, मेरो विनम्र अनुरोध छ। र अर्को विषय तपाईँहरूमा अलिकति मैले बुझेको कुराहरू, मैले भन्दै पनि आएको थिएँ र कारवाही गर्नका लागि एकपल्ट यो त्यतिखेर तत्कालीन सानेबानी भनिन्थ्यो साई नेपाल वायु सेवा निगमको, त मैले रिसर्च गर्दै जाँदाखेरि एउटा पेपर प्रेजेन्ट गर्नु पर्यो स्टाफ कलेजमा, त्यहाँको भ्रष्ट ऊ देखेर त्यो इथियोपिया तपाईँको सिङ्गापुरको ऊ सँगसँगै हामीसँग भएका ऊहरू कहाँ पुगिसक्यो, 60वटा त एयरक्राफ्टहरू चलाइसक्यो इथियोपियाले, त्यत्रो द्वन्द्वग्रस्त मुलुक। अब अरू धेरैको कुरै नगरौँ, हाम्रा कहाँ पुर्याए त्यही लुटेर खाएछन्, कति लुटेर खाँदा खाँदा ध्वस्त बनाए। मैले त्यतिखेर भनेको थिएँ यो 50,000 अहिले पुगेको छ, 50,000 भन्दा बढी आइएनजिओ र एनजिओ। राम्रो काम गर्नेहरू पनि छन् यहाँ, आइएनजिओ एनजिओहरू सबैलाई उ गर्नुहुन्न, किनभने युनाइटेड नेसन पनि एउटा प्रमिनेन्ट एउटा अर्गनाइजेसन इन्स्टिट्युसन हो जसले संयुक्त राष्ट्र सङ्घ भनेर त्यो पनि आइएनजिओको रूपमा दर्ता भएको विषय हो। तर राम्रा गर्नेहरू, फन्डिङ गर्नेहरू, देश विकास गर्नेहरू, डेमोक्रेसीलाई प्रिभेल गर्नका लागि, बचाउनका लागि, लोकतन्त्र ल्याउनका लागि गरेका विषयहरू केही छन्, सकारात्मक धेरै कुराहरू पनि छन्। तर यहाँ त्यसैको नाउँमा देशलाई गरिबीभन्दा गरिबी, आफै मात्र व्यक्तिगत रूपमा आफू धनी हुने र देशलाई तन्नम बनाउने विषयका गरेका यी यावत खालका आइएनजिओहरूको विषय त छानबिन गर्नुपर्ने त यिनीहरूका जिम्मा थिएन र यिनै प्रधानमन्त्री हुनेहरूका थिएनन्, यिनै कुन कुन मन्त्रीहरू हुनेका थिएनन् र भने पहिला। अनि यो देशमा आइएनजिओ र एनजिओमा छिरेर के गरे भनेर यिनै अहिले भनेको सुनिरहेको छु। तपाईँले एउटा कुरो यहाँ मनन गर्नुपर्ने विषय छ, यो आइएनजिओ र एनजिओको त्यतिखेरदेखि नै यो देशमा कुठाराघात गर्ने खालको कामहरू भइरहेको थियो भने तपाईँहरूकै काम थिएन रोक्नुपर्ने। यतिका वर्षसम्म त के गर्नुभयो त? अडिट त गर्नुभएको छैन, मन पर्दै छोडिदिनु भएको छ, त्यसैसँग लिनुभएको छ, त्यसैसँग खानु भएको छ, अनि किन अडिट गर्नुहुन्थ्यो? अनि अहिले भाग्नु पऱ्यो सबै छोडेर, सत्ता नै छोडेर भाग्दाखेरि चाहिँ अनि आइएनजिओ र एनजिओ भनेर जेनजी भाइ बहिनीहरूले यदि त्यो जेनजी नै राखेका छन् कोही भने पनि, यसमा लागि सहयोग गर्नेहरू छन् भने पनि तपाईँहरू अब एक भएर चाहिँ जानुपर्छ, मेरो यो अनुरोध छ। 23 गतेको लागि त काहीँ थिएन होला नि त, त्यसको मानलाई कसैका घुसपेट भएर म भन्ने त थिएन होला त। भोलिको दिनमा आएको थियो भने त आम रूपमा समाजमै उसमै धेरै ठाउँमा धेरै देशैभरि आन्दोलनरत आन्दोलित भयो नि त मान्छे, किनभने त्यो अघिल्लो दिनको घटनाको विषय पनि त छ नि। र त्यसमा यदि अपराधी क्रियाकलाप भएको छ भने त्यो पनि गर्नुपर्छ, ठिक छ, त्यसमा हामीले भनेको छौँ। तर कसैका हतियार लुटिरहेछन्, यहाँ बुझ्नुपर्ने कुरा यहाँ छ है, कसैका हतियार त्यतिखेर लुटियो भने अनि हतियार लुट्नसम्म के हेरेर बस्नु भएको थियो तपाईँहरू सरकारमा भएका तत्कालीन सरकारका? त्यो हतियार लुट्ने नहुने अवस्था बनाउने कसले थियो, कसको थियो? अनि त्यो सिंहदरबार अरू तोड्न नदिने जिम्मेवारी कसको थियो? अनि आन्दोलनमा गएका कुराहरू त भोलिपल्टको आन्दोलनमा त अघिल्लो दिनको परिणतिको कुराले कसलाई रोक्न सक्ने थियो? रोक्न सक्नु पर्थ्यो नि त, त्यो तयारी त तपाईँहरूको हुनुपर्थ्यो है। त्यसकारण यो अर्कालाई पन्छाएर passing buck on to others भनेर चाहिँ अर्कालाई पन्छाएर जेनजीहरूको माथि टाउकोमा र त्यो बनाउने कामहरू चाहिँ तपाईँले रोक्नुहोस् र एउटा बुद्धिमत्ताका साथ अगाडि बढ्नुहोस् भन्ने म यो सुझाव दिन चाहन्छु सरकारलाई। यहाँ राख्नुभयो पनि मलाई कहिले कहिले लाग्छ कोही आउनुपर्छ, सर्वेन्द्र आउनुपर्छ भनेर। अब म आउनुपर्छ भन्दै हिँड्ने विषय त होइन, तर यो देशलाई अझ खाल्डोमा पुर्याएर फेरि अर्को युद्धको चपेटामा पार्न त हामीलाई छैन नि त। हाम्रो नि त जिम्मेवारी छ नि कि तपाईँहरूको मात्र देश हो, प्रधानमन्त्री र मन्त्री भएकाहरूको मात्र देश हो यो। हिजो नि त्यही गरे, अब पनि त्यही गर्न जाने सोच्या चाहिँ के हो? धेरै न सुझाव लिने प्रक्रियाको कुराहरू छ। मैले अघि भने अर्थमन्त्रीज्यूले हेर्नु भएको छ, टेलिफोनमा हो गर्नुपर्छ भन्नुभएको थियो। कुलमानजीको त मैले भने सँगै विद्युतको गर्दाखेरि 15-16 जना कर्मचारी त मैले समाइदिएँ होइन र कुलमानजी, तपाईँले भन्नुभयो र मलाई आदेश दिनुभयो र जनार्दन त छन् त पार्टी छोडेर कहाँ छन्, बोलाउनु न जनार्दन। मैले समातिसकेपछि बल्ल ती कुराहरू सुरु भएको छ। अब भन्छु सबै, धेरै उ नगर्नुहोस् है तपाईँहरू। जनार्दनजी थिए त्यो जलस्रोत मन्त्री, उनीहरूको दुईजना पिएहरू आएर, नाम पनि छ के उहाँको, अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो, सुरु गरेर अनुसन्धान गरेर ती कर्मचारीहरूले जसले घुस खुवाएर लोड सेडिङको रूपमा उद्योगमा गएर ठुल्ठुलो धनराशि ल्याएर त्यहाँका हाकिमहरू पालन पोषण गर्ने मन्त्रीदेखि मन्त्रालय मन्त्री परिषद गर्नेहरूलाई पहिला कठघरामा ल्याएको त मै थिएँ नि त। अब सुन्नुहोस् है, अब म त तपाईँले गरिराख्नुहुन्छ भनेर बसिरहेको, त्यसपछि नै कर्मचारीको 2400को कर्मचारी सरुवा गर्न सक्नुभयो, नत्र ट्रेड युनियनले के गरिरहेको थियो? अब गृहमन्त्रीज्यू, तपाईँको उसमा डाक्टर साहब को थियो नि जुम्लामा अनसन बस्दै गर्दा रेस्क्यु गरेर लिएर आइयो त कसका टाउको फुटाएर हामीले के गर्यौँ र? हेर्नुहोस् त, रेस्क्यु कसरी गरेर ल्याएको थियौँ, त्यतिखेरको आइजी त मै थिएँ। मैले यति कुराहरू राख्दै मैले किन इन्डिभिजुअल पनि गर्नु पर्यो भाइ बहिनीको अगाडि भने मैले आफूले गर्ने विषयहरूमा बुझेका कुराहरूमा मैले तपाईँलाई साथ सहयोग बिल्कुल दिन्छु। ढुक्क भएर अगाडि बढ्नुहोस्। यो खालको प्रोग्रामले प्रोग्राम मात्र होइन, यो मेसेज हो, यो मेसेजलाई अगाडि बढाउनुहोस्। कसैले आएन भने आफैले गरेर इनिसिएटिभ लिएर आज प्रवक्तादेखि तपाईँहरू सबैको को हुनुभएको छ, यहाँ उपस्थित सबै हुनुहुन्छ, तपाईँहरूको सुन्दा लाग्छ यो देशका। मैले त सधैँ भन्ने गर्थेँ, यो जेनजीको रिभोल्युसनले मात्र भने विषय पनि होइन। म धेरै पहिलादेखि युथहरूको प्रोग्रामहरू बोलाउँदा मलाई धेरै ठाउँमा अमेरिकादेखि बोलाएका थिए मलाई त्यतिखेर, म एसएसबी थिएँ, युथहरूले बोलाएको। यहीँ बोलाउँदाखेरि पनि त्यतिखेरका गगन थापादेखि लिएर को को चार पाँचजना बोलाउँदाखेरि म पनि युथहरूकै प्रोग्राममा मलाई बोलाउने गर्थेँ। म तपाईँको त्यसै युथहरूप्रति यो युथलाई नबनाउने हो भने एजुकेसनको क्वालिटीको चाहिँ स्तर मतलब त्यो नआउने हो भने होइन, स्कुलहरू राम्रो नहुने हो भने र युवाहरूको भविष्य यहाँ नबनाउने हो भने देश बन्दैन भन्ने मूलभूत रूपमा बुझेको मानिस जस्तो मलाई लाग्छ। म तपाईँहरूको साथमा छु र यो यसले अब अर्को अकल्पनीय घटना चाहिँ फेरि तपाईँले निम्त्याउनका लागि तपाईँहरू नबस्नुहोस्, सरकारलाई म त्यो अनुरोध गर्न चाहन्छु। र कमसेकम अघि एकदमै मार्मिक कुरा गर्नुभयो, त्यहाँ उहाँहरूलाई भेट्न पनि बहुत गाह्रो भइसकेको छ। अब त किन त्यस्तै त्यस्तैले भेट्छन्, किनभने यो धेरै वर्षौँदेखि जकडिएको म त्यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भन्छ, जुन देश फेलर स्टेट हुन्छ, फेल्ड स्टेट भएर जान्छ, त्यसमा वर्षौँदेखिको तस्करहरू, माफियाहरू र त्यो नेक्ससले नै सरकारलाई नियन्त्रण गर्ने कामहरू चलाइराखेका हुन्छ। त्यहाँ मलाई गन्ध आइरहेछ र मैले अघि भने तिनै प्रधानमन्त्री भएकाहरूको सुझाव र तपाईँले लिइराख्नु थाल्नुभयो भने नि फेरि अर्को अकल्पनीय घटनाको चाहिँ भागीदार बन्नुपर्ने स्थिति आउँछ। त्यसर्थ समयमै सचेत भएर समयमै दिएका सुझावहरूलाई सुनेर भाइ बहिनीहरूले यहाँ बोलेको सुन्दै गर्दा तपाईँहरूभन्दा धेरै राम्रो बोल्ने रहेछ, बोल्नेकै कुरा भयो भने त्यो बुझेर अध्ययन गरेर बोलेका हो भाइ बहिनीहरूले। त्यो हावामा गएर यो देशलाई कुनै के बनाउनु के बनाउने भन्दै हिँडेर आउँछ, त्यस्तो नि होइन। उहाँहरूको त टु the point. बरु मै अलिकति बढी, किनभने मैले समग्र रूपमा केही भन्नुपर्ने भएको हुनाले सायद समय अलिकति लिएँ, तर उहाँहरूले त सटिक रूपमा त्यही समय सीमाभित्र क्लियर मेसेज दिनुभएको छ, स्ट्रङ मेसेज दिनुभएको छ। केमा चाहिँ खोइ तपाईँले कम्पिटिसन गर्न सक्नुहुन्छ र भाइ बहिनीलाई बुझेका छैनन् कि भन्नुहुन्छ तपाईँहरू, एक्सक्लामेटरी चिन्ह राखेर। त्यसकारण अब अझै समय छ, यो सरकारलाई साथ दिन भनेर सबैले लागेकै छन्, तर एकपछि अर्को यस्ता किसिमका यो जेनजी माथिको मात्र मानव प्रतिबन्धै गर्ने जस्तो अवस्थाको चाहिँ तपाईँले लगाइरहनु भएको छ नि जिल्ला जिल्लामादेखि लिएर। अनि यसैमा हिरोइजम गर्दैछन् फेरि प्रशासनहरू। मानौ कि ती जेनजीहरूलाई लिएर आएर हाल्यो भने त मैले गजब गरेँ। हिजो लुटपाट गरेर बगेर ऊ बसेर हतियार बोक्नेलाई नियन्त्रण गर्न सक्नु छैन, अहिले पनि नियतमाथि गजब समात्यो भन्दै फेरि यहाँ चाहिँ डम्फु बजाउँदैछ। म त गजब लाग्छ। त्यत्रा हतियारहरू गए त जेल ब्रेक भयो, कहाँ गए ती अपराधीहरू? समात्ने कुरा छैन अहिले। दर्जन हजारौँ चाहिँ हतियारहरू अहिलेसम्म रिकभरी भएको छैन। त्यसको डिसआर्ममेन्ट गर्ने, त्यसलाई डिमिलिटराइज गर्ने कामहरू गर्नु पर्दैन? पहिलो त्यो होइन। अथवा चुनाव घोषणा भएको छ, चुनावको समय पनि कम छ, उहाँका तयारीका कुराहरू के हुन्? न जेनजीले न मागेको विषय थियो त्यो, न यहाँ चुनावमा अहिले बनेर तुरुन्तै जान सक्ने अवस्थाहरू कस्तो अवस्थामा पार्नु भएको छ हो? माग जायज छ भन्नुहुन्छ, फेरि सबै पार्टीहरू पनि जेनजीहरूको माग चाहिँ ठिक हो भन्न थालेका छन्, फेरि कसरी टर्न हुन सक्यो हो? त्यसकारण अब धेरै जिस्काउने कामहरू नगर्नुहोस्। अब त्यहाँ त अस्ति जेनजी मात्र आए, हाम्रा आफ्नै किसिमका सहयोगहरू थिए, सबैलाई उद्वेलित पार्नुभयो भने त फेरि कहाँ कहाँ हुन्छ, तर धेरै कुरा बुझेका पनि छौँ होइन। योभन्दा अर्को फेरि सीमा नाग्ने खालको अवस्था चाहिँ नल्याउनुहोस् तपाईँहरूले।
बुझ्ने चाहिँ मन्त्री परिषदले फटाफट कामहरू गर्नुहोस्। जेनजीका मागहरू जायज मागहरू जायज छन्। एउटा चाहिँ त्यो प्रत्यक्ष निर्वाचित भन्ने पनि मागिरहेको विषय हो, त्यो तपाईँहरूको राज्यले हो नि त्यो कुराहरू ओरिएन्टेसन गर्ने। हामीले फौजदारी संहिता 2074 लागू गर्दै गर्दा तत्कालीन प्रधान न्यायाधीशदेखि म लगायत हामी काम गर्न सक्छौँ भनेर महाधिवक्ताले मैले स्पष्ट जवाबसहित लगेर गरेको हो। आँट त गर्नु पर्यो नि त, आँट पनि छैन। अनि कोही भएन भने अपराधीसँग लड्नु पनि छैन। अनि को को पाए त यिनै भाइ बहिनी जेनजी, जसले यत्रो पवित्र सपना र देशलाई बनाऊ, राम्रो बनाऊ, देशको चाहिँ नि भलो होस्। बाहिरै जाने भाइ बहिनीहरू पढ्न जानका लागि पनि कहाँबाट आइस भने नेपाल भनेर यसो फर्किन्छन् अरू। त्यो अवस्थाको अन्त्य गरौँ भनेर लागेका भाइ बहिनीहरूमाथि यत्रो चाहिँ हैन सप्रेस गर्न लाग्दै हुन्छ। यो स्टप गर्नुहोस् र उहाँले दिएका सुझावहरूलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नुहोस् भन्दै विशेष ल तपाईँहरूलाई निवेदनै भयो, खासै त आह्वानै गर्नुपर्ने हो। अब सम्पूर्ण चाहिँ नि उसमा एक शक्ति भएर यसको चाहिँ नि अब तपाईँले निगरानी गर्दै जानुपर्ने हुन्छ र आगामीका दिनहरू र आगामी मुभमेन्टको रूपमा पनि तपाईँलाई मैले जानेको र राम्राका लागि, यो देश बनाउनका लागि, सबैको भविष्य सुरक्षित र संरक्षित गर्नका लागि र आम नेपाली स्वाभिमान र एउटा चाहिँ नि हैन यो देशलाई एउटा सार्वभौम एउटा चाहिँ देश नेपाली सार्वभौम छन् भन्ने बनाउनका लागि म जस्तोसुकै पनि सहयोग यहाँहरूलाई गर्न तयार छु र साथमा छु भन्दै मलाई आमन्त्रण पनि गरेर केही शब्द राख्न, शुभकामना राख्ने पनि अवसर दिनुभयो, त्यसका लागि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।